के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हामी आजबाट बिहानीको कक्षा विशेष गरी शिक्षा ऐन कानुनसँग जोडिएर अगाडि बढ्नेछौँ। आजको कक्षा चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐनबाट अगाडि बढाउनेछौँ। एउटा प्रश्न अनिवार्य सोध्छ, ठिक छ? शिक्षक सेवा आयोगको निमाविको सिलेबसमा, विशेष गरी मावि निमावि जस एउटै खालको सिलेबस छ, एउटा प्रश्न सोध्छ। अब प्रासको तयारी गर्दै हुनुहुन्छ भने प्रासमा पनि एउटा प्रश्न सोध्छ, लाइसेन्समा पनि टपिकमा छ, मतलब रिलेटेड जोडिएर आउने गर्दछ। यति कुरा भने मैले स्थानीय सरकार सञ्चालन ऐन सुरु गर्नुभन्दा अगाडि यसको केही अरू पक्षहरू लेख्नेछौँ। टपिक चाहिँ हामी स्थानीय सरकार भनेर लेख्नेछौँ। ओके ओके, हिजोकोलाई हुँदैन, त्यस्तो हुँदैन कि साथी, दुइटैलाई सँगै लानुपर्छ। तपाईँले यहाँ पढिसके घरमा प्र्याक्टिस गर्ने हो नि त। स्थानीय सरकार सञ्चालन ऐन 2074। अब साथीहरूलाई नोट बनाउन गाह्रो लाग्यो होला होइन? बेलुकाको शिक्षा खण्डको चाहिँ फेरि यो कता राख्ने हो, एकदम सजिलो छ बुझ्नलाई। यहाँबाट सोध्ने प्रश्न आफैमा सजिलो छ। एक दुईटा की कन्सेप्ट बुझ्यौँ भने प्रश्न लगभग बिग्रिँदैन। हामी सिम्पल आइडिया यहाँ क्रिएट गर्छौँ जसबाट विषयवस्तु बुझ्न एकदमै सजिलो हुन्छ। स्थानीय सरकार सञ्चालनबाट लगभग सोध्ने 90% प्रश्नको उत्तर चाहिँ हामी आजै कभर गर्न सक्छौँ। ठिक छ, मैले बुझ्नुभयो? स्थानीय सरकार सञ्चालनबाट एउटा प्रश्न सोध्छ जसबाट के कस्तो सोध्छ हामी अगाडि नै एउटा अनुमान गर्न सक्छौँ र एउटा गेस गर्न सक्छौँ, ताकि यो चाहिँ हाम्रो सही उत्तर हो भन्ने सन्दर्भ। मैले यति कुरा साथीहरूलाई पहिला जानकारी गराएँ। अब हामी थोरै यो कसरी जोडिएर आयो भन्ने कुरासँग हेर्न सक्छौँ। पहिला कुरा बुझ्नु जरुरी छ है, यो कसरी जोडिएर आयो भन्ने कुरा। हुन त हामीले अस्ति भर्खर संविधानको क्लासमा पनि यसको कुरा अलिकति जोडेर हेरेका थियौँ। विशेष गरी सङ्घीयतामा देश जाँदै गर्दाखेरि 72 सालमा नेपालको संविधान जारी गरियो, जसमा 35 भाग, 308 धारा र 9वटा अनुसूची रहेका थिए। ठिक छ, 9वटा अनुसूचीहरूमध्ये झन्डा, गान, छाप, होइन, प्रदेशमा रहने जिल्ला गरेर 1 2 3 4 भयो भने अनुसूची नम्बर 5बाट हामी कुरा गर्नेछौँ। अनुसूची 5 भनेपछि नोट भन्ने लेख्नु होला पहिला, नोट। अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9। एकदम भर्खरै सुरु भएको संविधानको अनुसूची है, फेरि स्थानीय सरकारको होइन। स्थानीय सरकारमा यो खालको अनुसूची नै छैन। हामी संविधानको अनुसूचीको कुरा गर्दैछौँ। संविधानको कुरा पाँचवटा, मतलब पाँचबाट हामीले कुरा गर्छौँ, 5 6 7 8 9। अब कसका के के अधिकार भन्ने कुरामा यो अनुसूची 5 कसको अधिकार? सङ्घको, होइन? अब हेर्दै जानुहोस् त, सङ्घको अधिकार, सङ्घको अधिकार, खमा प्रदेशको अधिकार, 7मा सङ्घ प्रदेश दुवैको अधिकार, सङ्घ प्रदेश दुवैको अधिकार। 8मा स्थानीयको अधिकार। र 9मा के छ त? सङ्घ प्रदेश स्थानीय तिनटैको साझा भन्छौँ, सङ्घ प्रदेश स्थानीय। यो चाहिँ हामीले संविधानमा भएका कुराहरू हेरिरहेका छौँ। अब कति कतिवटा छन् सर यिनीहरूका अधिकार, यिनीहरूका अधिकार कति कतिवटा भन्न सक्नुहुन्छ? अब त्यसो भए यहाँ कुरा कुन के कसरी भन्ने कुरा ध्यान दिने, ठिक छ? अब सजिलोसँग सम्झिने, सुरुमा कति लेख्ने? 35 लेख्ने, खाली छोड्ने 25 लेख्ने, खाली छोड्ने 15 लेख्ने, मतलब सम्झिनलाई सजिलो भयो क्या। 35 25 15, ठिक छ। अब 21 22 लेख्ने, यो चाहिँ कतिवटा अधिकार भन्न, कतिवटा भन्नुहुन्छ, यो कुन भन्न खोजे, कसको अधिकार, कुनको अधिकार कतिवटा छ भन्न खोजे। अब यो किन जोड्न खोजे त भन्दाखेरि यहाँनिर शिक्षाका कुराहरू छ, यहाँनिर के छ अरे त शिक्षाका कुराहरू कहाँ गरिएको छ भन्नुहुन्छ। यी सबै कुरामा शिक्षाका कुरा कहाँनिर के के छ त, ठिक छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय केन्द्रीय पुस्तकालय, ठिक छ। यो चाहिँ कसको अधिकार भन्न खोजेको? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, ठिक छ। केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड, विश्वविद्यालय मापदण्ड र नियमन भन्छ। यो कसको हो त? सङ्घको अधिकार। कसको भन्दाखेरि सङ्घको अधिकार है त। अब अनुसूची 6मा छ प्रदेशको अधिकार। प्रदेशको के के त भन्यो भने प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय, पुस्तकालय र सङ्ग्रहालय। यो कसको अधिकार? प्रदेशको अधिकार। अब दुईटैको साझा के छ त भन्यो भने हामी के भन्छौँ? मानव संसाधन विकास, मानव संसाधन विकास, मानव संसाधन विकास। अर्को हुन्छ नि वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान। यति धेरै यसो शिक्षा भन्ने कुरा त्यसरी जोडिएर आउँछ। अब हामीले खोजेको चाहिँ स्थानीय तहको नि, स्थानीय तहकोमा यहाँनिर जोडेर हेऱ्यो भने के छ त हामीसँग आमा शिक्षा भन्छौँ नि, आधारभूत र माध्यमिक शिक्षा। अब अन्तिममा चाहिँ हामीसँग तिनटैको अधिकार भन्छ, ठिक छ। तिनैवटाको अधिकार चाहिँ के छ त भन्नुहुन्छ। त्यसो भने तिनैवटाको अधिकार चाहिँ हामीसँग पकेसी भन्छौँ। के भन्छौँ भने हामी पखेसी भन्छौँ। त्यो भनेको के हो भन्नुहुन्छ भने पत्र पत्रिका, खेलकुद र शिक्षा, यो चाहिँ तिनैवटाको साझा। यसरी पहिला कुराकानी हामीले बुझ्नु पर्यो समग्रमा। यो चाहिँ हामीले स्थानीय सरकार सञ्चालन ऐनलाई कनेक्ट गर्न मात्रै खोजेको, ठ्याक्कै स्थानीय सरकार सञ्चालन ऐनको कुरा चाहिँ होइन यो। अक्षर नबुझ्ने हो साथीहरूले, अब अलिक बुझ्नुहुन्छ होला। हामी संविधानको अनुसूचीमा भएका कुराहरू हेर्दैछौँ। पखेसी भनेको सम्झिनका लागि मात्रै, पत्र पत्रिका, खेलकुद र शिक्षा यो कसको अधिकार भन्छ भने सङ्घ, प्रदेश, स्थानीय तिनटैको साझा अधिकार। यो 15 भनेको के हो भनेर 15वटा छन् जसमा, त्यो भनेको तिनैवटाको साझा अधिकार कतिवटा? 15वटा। 15वटा मध्येमा एउटा कुन हो भन्न खोजेको, त्यो चाहिँ शिक्षा केमा छ भन्न खोजेको। यी व्यवस्थाहरूमध्ये शिक्षाको कुरा के छ भन्न खोजेको, ठिक छ। यी व्यवस्थाहरूमध्ये शिक्षाको व्यवस्था के छ भन्न खोजेको, अरू केही पनि छैन। हामीले सामान्य तरिकाले बुझ्न सक्छौँ यति विषयमा। लेखिसक्नु भयो साथीहरू? हेलो हेलो, लेखिसक्नु भएको खै त? कुरा केही पनि छैन, मैले मात्र यहाँ जोड्न खोजेको। ल अब यहाँ कुरा बुझ्नुहोस्। लौ न छिटो लेख्ने, कहाँ यति ढिलो गरेर हुन्छ त नि। अब नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार कतिवटा? नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार कतिवटा? 22वटा। यो 22वटा भित्र पनि 8वटा नम्बरमा, मतलब 8औं नम्बरमा आधारभूत र माध्यमिक शिक्षा छ। अनुसार 23वटा चाहिँ के भन्नुहुन्छ क्या तपाईँहरू? हामीले यहाँ 22वटा लेख्दै गर्दा 23वटा चाहिँ के भन्नुहुन्छ नझुक्किनुहोस्। 23वटा भनेको स्थानीय सरकार सञ्चालन अनुसार आधारभूत र माध्यमिक शिक्षाका बुँदा क्षेत्र चाहिँ 23वटा, तर संविधान अनुसार स्थानीय तहको अधिकार 22वटा। अब थोरै म जोड दिन्छु तपाईँलाई, सजिलो हुन्छ सम्झिनलाई। स्थानीय तहका अधिकार क्षेत्र कति भन्नुहोस् त मलाई, स्थानीय तहका अधिकार क्षेत्र कतिवटा? एउटा प्रश्न। आधारभूत माध्यमिक शिक्षाको क्षेत्र मलाई सुरुको भन्नुहोस् कतिवटा? यसको 22वटा, यसको चाहिँ कतिवटा हुन्छ त? 23वटा हुन्छ। नझुक्किनुहोस् भनेर मात्रै यति भन्नको लागि त्यति धेरै लेखेको कुरा बुझ्नुभयो? स्थानीय तहको अधिकार 22वटा, आधारभूत माध्यमिक शिक्षाको क्षेत्र चाहिँ 23वटा छ। यसरी हामी 22 र 23को कुरा गर्न सक्छौँ। कुरा बुझ्नुभयो? सिम्पल तरिकाले कुरा बुझ्नुभयो? अब 22 र 23मा झुक्किने कि नझुक्किने? भोलि सोध्छ है, भोलि यस्तै यस्तै सोध्छ। अनि 22 कि 23, 22 कि 23 भन्नुहुन्छ, एकदम नझुक्किने। स्थानीय तहको अधिकार भन्छ संविधानले दिएको, अनुसूची कति? 8, 22वटा छन्। आधारभूत माध्यमिक शिक्षाको क्षेत्र ल ओके, अब नझुक्किने है त, अब नझुक्किने भए कुरा ठिक छ। ल हस्, हामी अगाडि बढ्न सक्छौँ।
यति बुझ्ने साथी भएपछि त कुरा सकियो नि, केही टेन्सनै छैन। अब त्यसो हो भने अहिले म तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐनभित्रको कुरा गर्दैछु। 23वटा बुँदा अहिले हामी लेख्दैनौँ। मैले भनेको बुझ्नुभयो? हामी 23वटा बुँदा लेख्दैनौँ, ओडाका कामहरू लेख्छौँ। ओडा भनेको स्थानीय तह होइन, मतलब स्थानीय तहभित्रै परे पनि ठिक छ, स्थानीय तहभित्रै जस्तो पर्छ जस्तो हामीलाई लागे पनि ओडा छुट्टै हो। हाम्रो यो शिक्षाको प्रश्न हेर्ने सन्दर्भमा अरूमा जोडिने है मैले फेरि हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्रका कन्सेप्ट बुझ्नका लागि ओडा र स्थानीय तह फरक फरक, किनभने ओडाका काम आफ्नै छन्। ओडाको काम नगरले गर्न मिल्दैन, मतलब स्थानीय तहले गर्न मिल्दैन। स्थानीय तहको काम फेरि ओडाले गर्न मिल्दैन। म पछि फेरि एकपल्ट सो गरिदिन्छु, धेरै साथीहरू जोइन हुनुहुन्छ। 23 कसरी सर भन्नुभएको छ सरिता वाग्लेजीले। त्यो भनेको आधारभूत र माध्यमिक शिक्षा संविधानमा लेखिदिएको छ, स्थानीय तहको अधिकार हो। त्यसलाई व्याख्या गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र चाहिँ आधारभूत र माध्यमिक शिक्षाका अधिकार भनेर 23वटा राखिदिएको छ। कसरी भन्ने कुरा बुझ्नुभयो सरिताजीले? मैले भनेको कुरा एकपल्ट फेरि बुझ्नुहोस् है। सामान्य कुरामा धेरै टाइम त लगाउनु पर्दैन, तर बुझ्न चाहिँ बुझ्ने। स्थानीय तहको अधिकार 22वटा कुरा सकियो, किनभने संविधानमा छ। आधारभूत र माध्यमिक शिक्षा भनेको स्थानीय सरकार सञ्चालन ऐनमा छ। यो कुरा स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 जको भित्र छ भनेको छौँ भने 23वटा हो। यो चाहिँ आधारभूत र माध्यमिक शिक्षाको क्षेत्र अथवा बुँदा भन्छौँ नि हामी, 23वटा हो। तर मैले तपाईँहरूलाई के जोड्न खोजेँ भन्दा परीक्षामा कसको कुन काम भनेर सोध्छ, मलाई बुझ्नुहोस् है। परीक्षामा कसको कुन काम भन्छ, त्यो काम जान्नका लागि हामीले पहिला नगरको 23वटा जान्ने भन्दा पनि ओडाका 6-7वटा कामहरू छन्। फेरि ओडाको कतिवटा काम भन्ने स्पष्ट छैन। अघि हामीले स्थानीय तहका आधारभूत र माध्यमिक शिक्षाका 23वटा बुँदा भन्यौँ नि, ओडाको त्यसरी 7वटा कि 9वटा कि 8वटा भन्ने अवस्था छैन। केलाई शिक्षा मान्ने नमान्ने भन्ने कुरा हुन्छ, ठिक छ, केलाई मान्ने केलाई नमान्ने भन्ने हुन्छ। हामीले सामान्य तरिकाले के बुझ्न सक्छौँ, स्थानीय सरकार सञ्चालन ऐनभित्र ओडाले गर्ने काम विशेष गरी दुईवटा छन्, एउटा विकास कार्य, एउटा सिफारिस कार्य। त्यसो भए लेख्नुहोस् त टपिक, वडा समितिको कार्य, वडा समितिको कार्य, वडा समितिको कार्य। वडा समितिको धेरै कामहरू छन्, वडा समितिको धेरै कामहरू छन्। त्यो मध्ये हामीले हेर्न खोजेको शिक्षा सम्बन्धी के के छ भन्न खोजेको। यो के छ, दफा कतिमा छ त, मतलब वडा समितिको काम दफा 11 कि 12, अब 12, ठिक छ, दफा 12 को 1 मा भन्छु, ठिक छ। केमा छ त यो? दफा 12 भित्र छ, दफा 12 भित्र छ। अब हामीले कुरा बुझ्ने, वडाको काममा हामीले के जोड्न सक्छौँ भन्दाखेरि विकास कार्य भनेर जोड्छौँ। विकासका कार्यहरू के के छन् भनेर सामान्य तरिकाले बुझ्ने है। बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था, वडालाई बाल मैत्री बनाउने, ठिक छ, बाल उद्यानको व्यवस्था गर्ने, वडालाई बाल मैत्री बनाउने, अरू के के हुन सक्छ, हामी मुख्य मुख्य कुराहरू जोड्नेछौँ, ठिक छ। ल, अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल। ठिक छ। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल। मास्तिरको भनेको पुस्तकालय, वाचनालयको कुरा गरेन। 14 मात्र अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र। यो दुईटा अथवा तिनवटा हो। मैले अलिकति यो फेरि गनेर सर यतिवटा भन्ने होइन नि, मैले तपाईँलाई बुझ्नको लागि भनेको। यो तिनैवटा के गर्ने त? तिनैवटा के गर्ने त यहाँ? सञ्चालन र व्यवस्थापन गर्ने। सञ्चालन र व्यवस्थापन गर्ने। मैले एउटा कुरा बुझ्नुभयो, अनौपचारिक शिक्षा, बाल क्लब, बाल सञ्जाल, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, यी सबै के गर्ने रे त? सञ्चालन र व्यवस्थापन गर्ने। अरू केही पनि हामी यसलाई बेस गर्ने भन्छौँ। के गर्ने भन्छौँ हामी? बेस गर्ने भन्छौँ। बेस गर्ने भनेको बे भनेको व्यवस्थापन, स भनेको सञ्चालन, मात्र व्यवस्थापन र सञ्चालन गर्ने। यसैको सिफारिस कार्य भन्ने छ। कसको कामभित्र? ओडाकै कामभित्र सिफारिस कार्य भन्ने छ। लेख्नुहोस् त। सिफारिस कार्य। सिफारिस कार्यभित्र के के भन्यो भने दुई तिनवटा कुरा जोड्ने। पहिला आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, विद्यालयको ठाउँसारी, विद्यालय ठाउँसारी गर्न सिफारिस। ठिक छ। अब यहाँ बुझ्ने है, कुरा बुझ्ने। हामीसँग आधारभूत विद्यालय खोल्न, विद्यालयको ठाउँसारी गर्न, कक्षा थप गर्न। अब अरू धेरै छ। खेलकुदतिर गयो भने खेलकुद विकास प्रवर्धन, खेलकुद प्रतियोगिता होइन भनेको चाहिँ अन्तर विद्यालयसँग जोडेर चाहिँ के गर्ने, खेलकुद प्रतियोगिता सञ्चालन भन्छ। शिक्षाभित्र ठ्याक्कै खेलकुदलाई किन जोड्ने भन्न खोजे मात्र हो। ठिक छ। स्थानीय तहका पत्र पत्रिका दर्ता गर्ने होइन, खेलकुद सम्बन्धी पूर्वाधार, खेलकुद प्रतियोगिता भन्छ, ती सबै कुरा हामीले जोड्नु जरुरी छैन। फर्स्ट स्लाइड देखाइदिनु न भन्नुभएको छ, म पछि फेरि देखाउँछु, पछि साथीहरू धेरै जोडिनु भएको छ। अहिले यति कुरा बुझ्नु पर्यो। ठिक छ। के छ के छ भन्नु कुरा बुझ्ने है। लेखिसक्नु भने म फेरि बुझाइदिइहाल्छु। यति बुझ्नु हो भने 90% प्रश्नको उत्तर मिल्छ हाम्रो।
यति चाहिँ बुझ्नु पर्यो त। अब यहाँ बुझ्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भने पनि नभने पनि वडा समितिको काम कुन हो भन्छ। वडा समितिको काम हामीले यहाँ जे जति लेखेका छौँ यी सबै वडा समितिका काम हुन्। यी सबै कसका काम हुन् रे त? यी सबै काम वडा समितिका काम हुन्। अब यीभन्दा बाहेक कसका काम हुन्छन्? यीभन्दा बाहेक कसका काम हुन्छन् भन्नुहोस् त? यीभन्दा बाहेक सबै स्थानीय तहको काम हुन्छ। अब हामीले यति चाहिँ कन्ट्रोल गर्नुपर्छ। ठिक छ? यीभन्दा बाहेक सबै कसका काम हुन्? यीभन्दा बाहेक सबै काम स्थानीय तहका हुन्। अब कुरा बुझ्नु पर्यो। भोलि परीक्षा प्रश्न सोध्छ स्थानीय तहको काम कुन हो अथवा वडा समितिको काम कुन हो भन्छ। प्रश्नसँग बुझ्नु पर्यो। अब कसरी सम्झिने? पहिला तिनवटा तलका छोटो सम्झौँ। के के छ? आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, विद्यालय ठाउँसारी गर्न सिफारिस। जम्मा सिफारिस सम्बन्धी काममा शिक्षाका कतिवटा छन्? तीनवटा छन्। आधारभूत विद्यालय खोल्न, कक्षा थप गर्न, जस्तो 5 चलेको छ 6 कक्षा चाहियो, कक्षा थप गर्नु पर्यो। विद्यालय सार्ने, चाहे सामुदायिक होस् चाहे संस्थागत, जुनसुकै प्रकारको होस्, सार्ने कुरामा तिनवटा छन् सिफारिस सम्बन्धी। एकपटक यहीँ सम्झौँ है। आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, विद्यालयको ठाउँसारी गर्न सिफारिस। जम्मा सिफारिस सम्बन्धी काम कतिवटा त? तीनवटा छन् भन्ने बुझ्नु पर्यो। कुरा बुझिन्छ? अहिले यसको कुरा म जोड्छु, कसरी हो सरी हो के हो भन्ने कुरा अहिले एकछिनपछि म जोड्छु। अब हामी विकास सम्बन्धी काममा वडा समितिको के के भन्नु भने बाग उद्यान, उद्यान भनेको बगैँचा, ठिक छ, एकदम 8 9 जुनसुकै भन्नुहोस् न, कक्षा थप गर्नलाई सिफारिस। हामीलाई विद्यालय थप गर्नका लागि यो विद्यालय मेरो वडाभित्र सञ्चालन रहेको यो विद्यालयमा यति कक्षा सञ्चालन रहेको यो विद्यालयमा यति कक्षा थप गर्ने सिफारिस हो क्या, अनुमति होइन नि त। कुरा बुझ्नुहुन्छ? सिफारिस मात्रै हो, अनुमति भन्ने होइन। अनुमतिको कुरा हामी पछि नियमावलीको पाटोमा जोडेर हेर्नेछौँ। कुरा बुझिबक्छ? ओके, कुरा बुझ्ने है प्रभु, बुझ्ने। फेरि कता के के भन्नु होला। अब बाल उद्यानको व्यवस्था, ओडाला बाल मैत्री, तीनवटा कुरा सञ्चालन व्यवस्थापन। के के? अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल। यति तिनवटा कुरा सम्झिने। फेरि खोल्न चाहिँ आधारभूत विद्यालयमा चाहिँ खोल्न सिफारिस हो, माध्यमिक विद्यालय होइन है। कक्षा थप चाहिँ जुनसुकै विद्यालय ठाउँसारी जुनसुकै। अब मैले के भने अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल। तपाईँलाई शिक्षा ऐन 2028 अनुसार सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन व्यवस्थापन गर्छ भन्यो भने शिक्षा ऐन 2028 अनुसार चाहिँ नेपाल सरकारले भन्छौँ। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भन्छ भने सामुदायिक सिकाइ केन्द्र। हतार नगर्नु न अनिपजी, हतार गर्नु हुँदैन कि भोलि प्रश्न सोध्ने ठाउँ यही हो। त्यसैले बुझेर अगाडि बढ्नुपर्छ, हतार मात्रै गरेर हुँदैन है। त्यसैले कन्सेप्ट एकदम बुझ्नु पर्यो। अहिले हतार गर्दा के हुन्छ थाहा हुन्छ, अहिले प्रश्न त आउँछ होइन। मात्र के छ? सञ्चालन र व्यवस्थापन छ। के के? अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल। बेस भनेको छु मैले, बेस भनेको व्यवस्थापन र सञ्चालन। ठिक छ? ल, यति कुरा बुझ्नु पर्यो वडा समितिको काममा। अब परीक्षामा प्रश्न कसरी सोध्छ भन्ने कुरा पहिले यहाँ बुझ्नुहोस्, बुझ्ने है। अहिले हामी एमसिक्यूबाट सबै कुरा क्लियर हुन्छौँ, तर तपाईँले अघिको वडा समितिको काम चाहिँ जान्नु पर्यो।
स्थानीय तह, गापा नपा, स्थानीय सरकार, गाउँपालिका, नगरपालिका। लेख्नुहोस् है, लेख्नुहोस्, नबुझे पनि लेख्नुहोस्। के भने होला, नबुझे पनि लेख्नु, लेख्नुहोस्, लेखेपछि बुझिन्छ। ओके ओके। वडा समिति, वडा कार्यालय, वडा, वडा अध्यक्ष। गाउँ नगर शिक्षा समिति, गापा नपा प्रमुख, शिक्षा शाखा, शिक्षा शाखा प्रमुख, कार्यपालिका, गाउँ नगर सभा, शिक्षा विकास तथा समन्वय इकाइ अनि जुनसुकै भनौँ न। अब यति चाहिँ के हुन् भन्नु पहिला यहाँ कुरा बुझ्नुहोस्। पहिले लेखिसक्नुहोस्, पहिले लेखिसक्नुहोस् त यति तिनवटा कुरा। एकदम बुझिसक्नुहोस् है, लेखिसकेपछि मात्रै फेरि सामान्य तरिकाले हामी कन्सेप्ट बुझ्न खोज्दैछौँ, अरू केही पनि होइन। हामीलाई परीक्षामा प्रश्न सोद्धा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन काम कसको हो कसको होइन भन्छ। एउटा विकल्प स्थानीय तह ठिक हुन्छ, एउटा विकल्प के ठिक हुन्छ अरे त हाम्रो स्थानीय तह ठिक हुन्छ। स्थानीय तह दिएन भने गापा नपा अथवा स्थानीय सरकार गाउँपालिका नगरपालिका देला, यो मध्ये बढी जस्तो हामीलाई स्थानीय तह दिन्छ। जुन दिए पनि एउटा विकल्प सही हुन्छ, एउटा विकल्प सही हुन्छ। वडा समिति नै दिन्छ, वडा समिति दिएन भने वडा कार्यालय भन्न सक्छ, वडा भन्न सक्छ, वडा अध्यक्ष भन्न सक्छ, तर यतिसम्म जाँदैन, वडा समिति नै बढी भन्छ। तर यतापट्टि हामीले भने जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भन्छ भने गाउँ नगर शिक्षा समिति, वडा शिक्षा मतलब यहाँभित्रको वडा शिक्षा समिति अथवा शिक्षा शाखा, शिक्षा शाखा प्रमुख, कार्यपालिका, गापा नपा अरू कुनै पनि विकल्प हुँदैन। यति मात्रै होइन है, योभन्दा बाहेक अरू पनि कुनै विकल्प हाम्रो सही हुँदैन। मैले बुझाउन सकेँ? सकेँ। फेरि भन्छु, हामीसँग परीक्षामा चारवटा विकल्प हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार डट डट काम कसको हो भन्छ। अस्ति माविया सोधेको काम पनि त्यही हो नि त। अथवा स्थानीय सरकार सञ्चालन ऐनभित्र वडा समितिको काम कुन भन्छ। वडा समितिको काम कुन भन्यो भने त अघि हामीले लेखे जति सबै होइन। स्थानीय तहको काम कुन भन्छ भने अघि हामीले लेखे भन्दा बाहेक, तर यताका यी मैले लेखेको गापा नपा भित्रका यी गाउँ नगर शिक्षा समिति, गापा नपा प्रमुख, शिक्षा शाखा प्रमुख कुनै पनि काम हुँदैन। अलिअलि बुझ्नुभयो? अब म प्रश्न उत्तरसँग जोड्छु। हामी स्थानीय तहका 23वटा बुँदा नपढे पनि, हामी भोलि पढ्छौँ, पढ्न चाहिँ नपढे पनि 23वटा बुँदाभित्रका कन्सेप्ट नपढ्दा नपढ्दै हामी मिलाउन सक्छौँ। अब तर प्र्याक्टिस गराउँछु, नगरिकन बुझ्दैन, बोलेर मात्र केही पनि हुँदैन है। अब हेर्नुहोस् प्रश्न है त। स्थानीय सरकार सञ्चालन ऐन 2074, 2074 भने पनि नभने पनि हामीलाई एउटा प्रश्न त स्थानीय सरकारबाट सोध्छ, गेस गर्न सक्छौँ, सामान्य तरिकाले भन्छ। 74 अनुसार आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस कसको कार्य? ए स्थानीय तह, बी वडा समिति, सी गापा नपा प्रमुख, डी शिक्षा शाखा। अब एक कुरा बुझ्नुहोस्, मैले अघि के भनेको थिएँ भन्दाखेरि हामीसँग स्थानीय सरकार भन्ने बित्तिकै यी सबै विकल्प जे दिए पनि गलत भनेको छौँ। त्यसो हो भने यहाँभित्र गापा नपा भन्ने जहिले पनि गलत, शिक्षा शाखा भन्ने कुरा पनि जहिले पनि गलत। किनभने स्थानीय सरकार सञ्चालन 2074 भित्रकोमा यो कुरा जोडिँदै जोडिँदैन। स्थानीय सरकार सञ्चालन भित्र गापा नपा प्रमुख शिक्षा शाखा भन्ने जोडिँदैन। कि स्थानीय तह ठिक हुन्छ कि चाहिँ भने वडा समिति मात्रै ठिक हुन्छ। अघि मैले आधारभूत विद्यालय खोल्न सिफारिस कसको काम भनेको छु? आधारभूत विद्यालय खोल्न सिफारिस कसको काम भनेको छु? पक्कै पनि वडा समितिको भनेको छु। भोलि तपाईँलाई यही कुरा अर्को प्रश्नमा सोध्ला, जस्तो ओडालाई बालमैत्री बनाउने कसको कार्य भन्न सक्छ? ओडालाई बालमैत्री बनाउने कसको कार्य हुन्छ? कुरा सिम्पल छ। समन्वय इकाइ हुँदैन, गाउँ नगर शिक्षा समिति हुँदैन, कि स्थानीय तह कि वडा समिति। अब हामीले अघि नै कसको काम भनेका छौँ? वडा समितिको भनेर टिपेका छौँ। प्रश्न यो तरिकाले सोध्छ। ठिक छ, बुझियो प्रभु कुरा? मैले अघि भनेको कुरा बुझियो? ल, त्यसो हो भने एकपटक फेरि हामी के गरौँ त? ल, छुटेको साथीहरूले स्क्रिनसट गर्नुहोस्। छुटेको साथीहरूले स्क्रिनसट गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन पढ्दै गर्दा हामीले संविधानका कुरा हेऱ्यौँ। संविधानभित्र स्थानीय तहको अधिकार अनुसूची 8 मा छ। 22वटा कार्यक्षेत्र छ स्थानीय तहको। 22वटा कार्यक्षेत्रभित्र आधारभूत र माध्यमिक शिक्षा भन्ने छ। आधारभूत र माध्यमिक शिक्षाका क्षेत्र चाहिँ 23वटा छन्। यो कहाँ छ त? स्थानीय सरकार सञ्चालन ऐनमा छ। संविधानले दिएको अधिकार आधारभूत र माध्यमिक शिक्षालाई पुरा गर्नका लागि हामीसँग 23वटा बुँदा कहाँ छ?
स्थानीय सरकार सञ्चालन ऐनमा छ, जसलाई हामीले आज पढेका छैनौँ, तर नपढे पनि हामी मिलाउन सक्छौँ। स्थानीय तहका अधिकार क्षेत्र 22वटा हुन्, आधारभूत माध्यमिकका क्षेत्र भन्यो भने 23वटा हो। यी सबै काम वडा समितिको। के के काम? बाल उद्यानको व्यवस्था, वडालाई बाल मैत्री बनाउने, अनौपचारिक शिक्षा, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल बाल मात्र सञ्चालन व्यवस्थापन। यति चाहिँ कण्ठ गर्ने है साथीहरू, सञ्चालन व्यवस्थापन। बाँकी रहेका सिफारिस कार्य, आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, ठाउँसारी गर्न सिफारिस। के ठाउँसारी? विद्यालय ठाउँसारी गर्न सिफारिस। यो सबै काम वडा समितिको हो, बाँकी सबै स्थानीय तहको, बाँकी सबै स्थानीय तहको। त्यसो भए यहीँनिरकोमा अब हेर्नुहोस् है, अब थोरै कन्सेप्ट अब अलिकति क्लियर हुँदै जान्छ। विद्यालयको कसको भन्नुहोस् त? हामीलाई प्रश्न के थाहा छ? दुईटा त हुँदै हुँदैन, दुईटा त हुँदै हुँदैन। अब कि स्थानीय तह हुन्छ कि वडा समिति हुन्छ? मैले अघि लेखाएको मध्येमा स्थानीय तहको काम भनेर मैले आज पढाएको छु भन्नुहोस् त। आज मैले स्थानीय तहको 23वटा कार्यक्षेत्र कुन कुन भनेर भनेको छु? नो, भनेकै छैन। त्यसो हो भने मैले वडा समितिमा विद्यालयको नामाकरण भनेर कहीँ लेखाएको छु? बुझ्नुभयो? मैले विद्यालयको नामाकरण भनेर आज कहीँ बोलेको छु, कहीँ लेखेको छु? अघि कहीँ हामीले विद्यालयको नामाकरण भनेर कहीँ लेखेका छौँ? वडा समितिको काममा कहीँ लेखेका छौँ? छैनौँ। लेखेको छैनौँ भने कुन हुन्छ त भन्दाखेरि लेखेको छैनौँ भने त वडा समिति हुनु कुरो भएन, किनभने हामीले आज वडा समितिको काम मात्रै पढेको हो, होइन? वडा समितिको काम पढेको छ भने यो त नयाँ कुरा आयो। नयाँ कुरा आयो भने कसको हो त? स्थानीय तहको। मैले बुझाउन सकेँ कि के छ प्रभु भन्नु पर्यो है। साथीहरू रेगुलर रूपमा क्लासमा जोडिनका लागि सम्पर्क नम्बर दिएको छ, सम्पर्क गरेर क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ। बिहान हामी शिक्षा ऐन कानुनको कक्षा चाहिँ सुरु गरेका छौँ। बेलुकाको क्लासमा तपाईँहरूको जीके को, त्यसै गरी शिक्षा खण्डको कक्षा भइरहेको छ। क्युआर सेसन छँदैछ, जोडिएर अगाडि बढ्न सक्नुहुन्छ। एकदम क्लियर हुन्छ। यति भएपछि लगभग आज हामीले पढेको कुरामा के छ, 90% स्थानीय सरकार सञ्चालनबाट सोध्ने प्रश्न एकदम क्लियर हुन्छ। अब स्थानीय सरकार सञ्चालन कहिले लागू भयो, के भयो भन्ने कुरा हामी भोलि हेर्छौँ, तर जानकारी थोरै यहीँबाट जोड्छु। कति कन्सेप्ट जान्नु भएको छ भन्नु खोज्दा 74 भन्ने बित्तिकै अरू अब दुईटा 72 र 73 भन्ने त हुँदै हुँदैन, होइन? त्यसो भने स्थानीय सरकार सञ्चालन 2074 भनेपछि 74 6 29 भन्छौँ। कति? असोज 29। हे प्रभु, हो त होइन? अङ्ग्रेजी नाम किन राख्नु, नेपाली राख्नु भनेको कारण के हो? आफ्नो अधिकार भएर हो कि। नेपालभरिकोलाई सक्ने कुरा भएन नि त, किनभने आफ्नो स्थानीय तहभित्रको आफैले सक्नु। स्थानीय सरकार सञ्चालन 2074 यो चाहिँ 74 6 29 प्रकाशन प्रमाणीकरण भएको। यो कुरा नेपालको संविधानको धारा 296 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरेर व्यवस्थापिका संसदले बनाएको, जहाँ के भनेको थियो, स्थानीय सरकारको चाहिँ मतलब यो कानुनहरू बनाउन सकिने भन्ने कुराहरू थियो। यसमा 15वटा परिच्छेद, 121वटा दफा र 2वटा अनुसूची छ।
ठिक, ओके। त्यसो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 आउँदै गर्दाखेरि स्थानीय स्वायत्त शासन 55 भन्ने थियो, त्यो चाहिँ खारेज भएको। स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिका, गाउँपालिका नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएका छन् भनेको छ? कतिवटा छन्? मनमतीजी गाह्रो छ हौ, गाह्रो छ। ट्याक्क नाम निकालेर जागिर खाने के, सधैँभरि पढ्ने होइन नि त। अनि एकैचोटि मेहनत गर्ने, ट्याक्क नाम निकाल्ने हो क्या। कतिवटा छन् त? अप्सन सी 23वटा छ। त्यसो भए गाउँपालिका नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा? 23वटा। परिच्छेद 3 दफा 11(2) को ज भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र सञ्चालन व्यवस्थापन कसको कार्यक्षेत्र हो भनेको। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कसको भन्यो? प्रश्नसँग हामी के बुझ्न सक्छौँ? शिक्षा ऐन 2028 अनुसार सामुदायिक सिकाइ केन्द्र यो चाहिँ नेपाल सरकार। साक्षरता, विकास र निरन्तर सिकाइका लागि सासिनी भन्छौँ। के भन्छौँ भने हामी? साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि शिक्षा ऐन 2028 अनुसार सामुदायिक सिकाइ केन्द्र नेपाल सरकारले सञ्चालन गर्ने। तर यहाँ त कुरा छ 74, स्थानीय सरकार सञ्चालन 2074। हामीलाई के थाहा छ? प्रश्नसँग के थाहा छ भन्दाखेरि गापा नपा प्रमुख र शिक्षा समिति हुँदैन कि स्थानीय तह कि वडा समिति। आज हामीले अघि नै लेखेकोमा सामुदायिक सिकाइ सञ्चालन व्यवस्थापन भन्ने कहीँ थियो? ठिक छ। ल, आज हामीले लेखेकोमा कहीँ थियो? पक्कै थियो, पक्कै थियो। थिएन नेहाजी, ओहो रेणुका रोकायाजी। अब म ढले ढले भन्ने यस्तै बेलामा होला क्या, होइन, ढले ढले भन्ने यस्तै बेलामा होला। सामुदायिक सिकाइ केन्द्र सञ्चालन व्यवस्थापन थिएन। अब साथीहरूले गाली खानुहुन्छ है मेरो। यो के हो त? अघि नै लेखेको हो। यो के हो? यो सामुदायिक सिकाइ केन्द्र भन्ने लेखेको, यो के हो? त्यतिकै थिएन भन्ने? अनि हुन्छ। ल, त्यसैले कुरा बुझ्ने। अब हामीले अघि नै लेखेकोमा थियो, प्रश्न थियो भनेपछि स्थानीय तह होइन, वडा समिति हो। बुझियो? ल, ओके। प्रश्न नम्बर 2, हामीले आज लेखेकोमा थियो कि थिएन यति सम्झे पुग्यो क्या आजलाई। आज हामीले लेखेको त्यो कुरा थियो कि थिएन यति सम्झिनुहोस्, सबै प्रश्नको उत्तर मिल्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालय ठाउँसारी गर्न सिफारिस भन्छ। हामीसँग दुईटा उत्तर त सोझै गलत। यसले विद्यालय व्यवस्थापन समिति पनि चिन्दैन, गाउँ नगर सभा पनि चिन्दैन। चिन्ने भनेको वडा समिति र स्थानीय तह हो। हामीले प्रश्नसँग अघि नै के भनिसक्यौँ? यो काम वडा समितिको हो भनिसक्यौँ, त टेन्सनै भएन। अप्सन ए हाम्रो सही उत्तर। बुझ्दै हुनुहुन्छ? फेरि सर हामी त त्यत्तिकै लेखिरहेको मात्रै हो भन्नु होला। नपढे पनि मिल्ने तरिका छ क्या यो चाहिँ, तर ओडाको चाहिँ जान्नुपर्छ है प्रभु। नपढे नि मिल्ने रहेछ भनेर बस्नु होला। शिक्षण सिकाइमा शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास। हामीले आजको क्लासमा सामान्य तरिकाले यो स्थानीय सरकार सञ्चालन ऐनको टपिक हो, यसरी बुझ्नु होला। शिक्षा विकास समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय हुँदैन कि वडा समिति हुन्छ कि स्थानीय तह हुन्छ।
मैले आज वडा समितिको काममा कर्मचारी तालिम क्षमता विकास कहीँ बोलेको छु? तपाईँहरूले कहीँ लेख्नु भएको छ? नो, लेख्नु भएकै छैन। यो त लेख्नु भएको छैन। त्यसो भने वडा समिति हुने कुरै भएन, स्थानीय तह हाम्रो समिति। ठिक छ, ल अप्सन डी भइहाल्यो। हल्का झुक्क्याउँदै लैजान्छु, हल्का झुक्क्याउँदै लैजान्छु है बिस्तारै। स्थानीय सरकार सञ्चालन अनुसार वडा समितिको कार्य कुन होइन भन्छ? कुन होइन? आधारभूत विद्यालय खोल्न सिफारिस हो, वडालाई बालमैत्री बनाउने हो, माथिका सबै भन्ने पाइएन। विद्यालयको नामाकरण हो होइन, यो कसको हो त? त्यसो भए वडा समितिको होइन भने कसको हुन्छ? वडा समितिको काम होइन भने कसको हुन्छ? स्थानीय तहको पक्कै पनि होइन। गुड गुड, यति बुझ्नु भने सकिहाल्यो कि। ओके, हेर्नुहोस् त, 23वटा नपढे पनि मिल्दो रहेछ त, 23वटा नपढे पनि मिल्दो रहेछ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय सरकारको कार्य कुन हो भन्छ। अब गेस गर्न सक्नुहुन्छ तपाईँले। कक्षा थप गर्न सिफारिस कसको हो? ओडाको। यहाँ हुने कुरै भएन, प्रश्न स्थानीय खोज्छ। विद्यार्थी भर्नालाई जोडिँदैन। अब पुस्तकालय वाचनालय व्यवस्थापन सञ्चालन भनेको छौँ, यो ओडाकै भइहाल्यो। बाँकी कुन? विद्यालय व्यवस्थापन समिति गठन, विद्यालय व्यवस्थापन समिति गठन, गाउँ नगर शिक्षा समिति गठन, यी सबै कसका हुन् त? स्थानीय तहका। बिस्तारै आउँछ है, हाई लेभलको क्वेसन, हतार गर्नु भएन। वडा समितिको कार्य कुन हो? अब यो तपाईँले बुझिहाल्ने, एउटा वडा समितिको काम, बाँकी रहेका सबै स्थानीय तहको काम। एउटा वडा समितिको काम, बाँकी सबै स्थानीय तहको काम। त्यसो भए हामीलाई के भन्छ, वडा समितिको हेर्ने प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन। अब यो कसको, यी तिनवटा कसको काम भयो त? गापा, नपा अथवा स्थानीय तह, स्थानीय सरकारको भयो। कुरा बुझिन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै गयो भने मजा आउँछ, नभए के आउँछ के आउँछ, निन्द्रा मात्रै आउँछ हैन। बिस्तारै झुक्क्याउँछु म, पढ्नु न, बिस्तारै आउँछ है झुक्क्याउने प्रश्न पनि। स्थानीय सरकार सञ्चालन 74 अनुसार वडा समितिको कार्य कुन होइन भन्छ। वडा समितिको कुन होइन? अब आधारभूत विद्यालय खोल्नलाई हो, वडा र बालमैत्री विद्यालयको नामाकरण, मतलब त्यो अघिको प्रश्न यहाँनिर जोडिएको छ, अप्सन सी भइहाल्यो। प्रारम्भिक बाल विकास तथा शिक्षाको नीति कानुन मापदण्ड स्थानीय सरकार सञ्चालन ऐन अनुसार कसले गर्ने भन्छ। हामीलाई के थाहा छ? दुईवटा होइन, कि वडा कि स्थानीय तह। अब यहाँ वडा कि स्थानीय तह भन्नेमा धेरै कन्फ्युज हुन्छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको नीति कानुन मापदण्ड भनेको छ, सञ्चालन व्यवस्थापन मात्रै वडा समितिको। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, हेलो हेलो हेलो। नीति कानुन मापदण्ड भन्छ भने त कसको हुन्छ? स्थानीय तहको हुन्छ। अनि सर अघि भर्खर तपाईँले प्रारम्भिक बाल विकास, शिशु स्याहार के भनेको त? सञ्चालन व्यवस्थापन मात्रै हो, सञ्चालन व्यवस्थापन मात्रै हो वडा समितिको। यहाँ के छ? यहाँ के छ? पालिका भन्दै हुनुहुन्थ्यो हाम्रो गगनजी, पालिकाजी उपस्थित भइसक्नुभयो हैन। यसरी कुरा बुझ्नु, यो काम कसको हो त? स्थानीय तह। कसरी सर? अब यहाँ हेर्नुहोस्, अ अ आशा खुप्रा बिनी, यो कसको काम? स्थानीय तह। सञ्चालन व्यवस्थापन बाहेक, सञ्चालन व्यवस्थापन बाहेक अ अ आशा खुप्रा बिनी भन्ने अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, आधारभूत शिक्षा, सामुदायिक सिकाइ, सामुदायिक सिकाइ है, केन्द्र छैन, सामुदायिक सिकाइ, प्रारम्भिक बाल विकास तथा शिक्षा, विशेष शिक्षा, निरन्तर सिकाइ। अ आशा खुप्रा बिन भनेर सम्झिने, के गर्ने यसको, के गर्ने? नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन समेत छ। यी सबै कुरा कसको हो त? स्थानीय तहको कामभित्र हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज भित्रको पहिलो बुँदा कमा लेखिदिएकै कुरा यही छ। सिरियल्ली हुनु पर्दैन, मैले तपाईँलाई सम्झिनको लागि मात्रै अलिकति मिलाइदिएको। अबाट अभिभावक शिक्षा, अबाट अनौपचारिक शिक्षा, आबाट आधारभूत शिक्षा, साबाट सामुदायिक सिकाइ गरेर अ आशा खुप्रा बिन। ओके, यो भनेको सञ्चालन व्यवस्थापन चाहिँ वडा समितिको हो, बाँकी कुरा त स्थानीय तहको जिन्दाबाद। खै के हो अ आशा, के हो, खै कता के हो, के हो भन्नु होला, कुरा बुझिन्छ, किनभने सञ्चालन व्यवस्थापन मात्रै वडा समितिको। ओके ओके, ल गुड, कस्तो राम्रो कुरा। आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा उल्लेख छ? आधारभूत र माध्यमिक प्राविनी भने हे प्रभु, प्रारम्भिक चाहिँ बाल विकास, बी भनेको विशेष शिक्षा, नि भनेको निरन्तर शिक्षा, केही थिएन। अप्सन बी स्थानीय तहको है, कसको त? स्थानीय तहको अथवा स्थानीयको अधिकार। अब अलिकति आयोगमा सोधेको प्रश्नहरू हेर्नु। अघि त मैले प्र्याक्टिस क्वेसन गरेँ, अब चाहिँ ओल्ड क्वेसनबाट हेरौँ त। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने भन्छ। अब यो 79 महाविमा सोधेको प्रश्न हो क्या, महाविमा त यस्तै यस्तै प्रश्न सोधेको छ। त्यसो हो भने विद्यार्थी सिकाइ उपलब्धि परिथेन स्थानीय तहको हो, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने हो, शिक्षक कर्मचारीको तालिम क्षमता विकास हो, बाल उद्यान होइन क्या। मतलब हाम्रो उत्तर यहाँ के भयो त? बाल उद्यान भयो। बाल उद्यान कसको? कति धेरै बी लेखेको, ओहो डर लाग्यो। बाल उद्यान कसको? वडा समितिको। अघि नैको प्रश्न 23वटा मिलाइहाल्नुहुन्छ, यसमा केही समस्या कुरो भएन। अलिअलि झुक्क्याउने छन्, हामी भोलि हेर्छौँ। त्यो चाहिँ स्थानीय सरकार सञ्चालन अनुसार 23वटा बुँदालाई नै हामी भोलि जोडेर हेर्छौँ। अस्ति भर्खर सोधेको रिजल्ट आउन बाँकी छ बिचरा, यस्तै सोध्छ क्या माविमा त। मैले माविको क्लासमा पनि यस्तै गरी साथीहरूलाई सहजीकरण गरेको थिएँ, पक्कै पनि मिलाउनु भयो क्या। किनभने बाल उद्यान, प्रारम्भिक बाल विकास केन्द्र, अनौपचारिक शिक्षा, सामुदायिक सिकाइ केन्द्र, सञ्चालन व्यवस्थापन, सञ्चालन व्यवस्थापन, बेस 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 भनेको थिएँ नि। अप्सन ए हाम्रो सही उत्तर। माध्यमिक तहको स्थानीय पाठ्यक्रम होइन, त्यसै गरी भइभरि आउने शिक्षकको व्यवस्थापन, विद्यालयको कक्षामा तहको, विद्यालयमा कक्षा वा तह थपको अनुमति होइन नि त, अनुमति होइन। धेरै साथीहरूले झुक्केर यसमा टिक लगाउनु भयो, अनुमति होइन, सिफारिस मात्रै। कुरा बुझिन्छ? ल, यसरी चाहिँ हामीले कुरा बुझ्नुपर्छ। हामी बिहानीको कक्षामा हामी विशेष गरी शिक्षा ऐन कानुन संविधानको पाटोसँग जोडिएर हेर्नेछौँ। बेलुका हाम्रो 7 बजेदेखिबाट शिक्षा खण्डको कक्षा कन्टिन्यू छँदैछ, 8 बजेबाट जिकेको क्लास छँदैछ। दैनिक रूपमा 3वटा कक्षा 4वटा कक्षा पनि हुनसक्छ। टाइम चाहिँ म्यानेज गर्नुपर्छ, किनभने निमाविको टाइम कम छ। कन्टिन्यू रूपमा हामी कन्टेन्टलाई अगाडि बढाउँछौँ। सर कति बजेबाट हो भन्नुभएको छ? हामी बिहान 6 बजेबाट जोडिएका हौँ। माविमा जस्तै क्वेसन आउला, निमाविमा किन नआउने, आइहाल्छ नि। ल ठिक छ शेरबहादुरजी, रेकर्डेड हेर्ने है। अब टाइम म्यानेज नहुने साथीहरूलाई के गर्ने? फेरि कोर्स पनि भ्याइएन सर भन्नुहुन्छ होइन, टाइम पनि भ्याइएन, सबै कुरा मिलाउन गाह्रो छ। ल मर्निङ टाइमको क्लास ठिक छ। बेलुका के के भइरहेको छ? मैले बेलुकाको क्लास लिएकै छैन भनेर चाहिँ लिनु पर्यो सिर्जनाजी, लिनु पर्यो। हामी बेलुकाको कक्षामा हिजोबाट पाठ्यक्रम हेर्दैछौँ।
हामी हिजोबाट बेलुका कक्षामा पाठ्यक्रम हेर्दैछौँ। क्लास कहिलेदेखि भएको हो, अहिलेसम्म कति पढाउनु भयो भन्नुभएको छ। हाम्रो क्लास त मङ्सिरबाट सुरु भएको हो, हेर्नुहोस् होइन, सुरुकै कुरा गर्नुहुन्छ भने। तर निमाविको कक्षा भनेको विशेष गरी निमाविको विज्ञापन भए पछाडिको हो। 5 बजेबाट 6 बजे सेकेन्ड पेपरको क्लास हुन्छ, टाइम मिल्दैन। यसको पिडिएफ पठाइदिन्छु, चिन्ता गर्नु पर्दैन है। यसको पिडिएफ आज र भोलिको सँगै राखेर पठाइदिन्छु। अगाडिको रिभिजन क्लासहरू आउँछ होला सायद, रेकर्डेडमा हेर्नु होला, हेर्दै गर्नु होला। पुरानै भए पनि सबै कुराहरू मिलिहाल्छ, केही समस्या हुँदैन। ल पिडिएफ पठाइदिन्छु, पिडिएफको चिन्ता गर्नु पर्दैन, पढ्ने कुराको मात्रै चिन्ता गर्ने। ल अब प्रावि खुल्छ कि खुल्दैन भन्नुभएको छ, सम्भावना कम छ, ठिक छ। ल प्रावि खुल्ने सम्भावना कम छ, यति भने मैले, सम्भावनाको कुरा हो। हस् यानुकाजी, हस् भनेपछि फेरि हेर न, 6 बजेबाटै पढ्ने कि टाइम मिलाउनु पर्यो नि। यहाँ कति साथीहरूको सेकेन्ड पेपर छ बिहानबाटै, अनि चिन्ता नगरी बक्सियोस् न, हामी छँदैछौँ नि होइन। ओके ल यति कुरा भने मैले। कम कि बढी भन्नुभएको छ, हिजो अस्ति नै 50-50 भन्दै थिएँ, अब 75मा पुगिसकेको, सम्भावना न्यून छ, यति भने मैले। हस् ल निमाविमै बढी केन्द्रित हुने। ओके, जति पनि साथीहरू सहजीकरण कक्षामा सुरुदेखि अन्तिमसम्म जोडिनुभयो, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभ दिन, नमस्ते।